एकदमै अप्ठ्यारो भएको छ उहाँलाई पक्रिनको लागि। एकदमै कोसिस गरिसक्नु भएको छ हाम्रो प्रेम सरले।
हामी यहाँ केही माथि 0 माइलभन्दा माथि अलिकति जङ्गलको उसमा चाहिँ घर गाउँको छेउमा चाहिँ किङ कोब्रा निक्लेको छ भनेर रेस्क्यु गर्न जाँदैछौँ। हामी यो धरानको तिन कुनेबाट माथि लागिसकेका छौँ र हामीलाई एकजना साथीले चाहिँ घन्टाघरमा चाहिँ पर्खिनु भएको त्यहाँबाट चाहिँ हामी उहाँसँग पनि गइसकेपछि हामीले जे जस्तो हुन्छ सबै भिडियो छौँ र तपाईँहरूले राम्रोसँग हेरेर नेपालका चाहिँ पूर्वी क्षेत्रमा भेटेको यो पहिलो किङ कोब्रा हुनसक्छ। र त्योभन्दा अगाडि चाहिँ नेपालमा पोखरा, सिन्धुलीतिर चाहिँ प्रशस्त किङ कोब्रा पाउँछ, तर यो पूर्वी धरान एरिया अथवा चाहिँ मोरङ झापामा कहीँ पनि किङ कोब्रा देखिएको छैन। र आज हामीले चाहिँ यहाँ आएको छ भन्ने चाहिँ निक्लेको छ भन्ने सुनेका छौँ र हामीलाई बोलाइएको छ। केही साथीले चाहिँ फोन गर्नुभएछ, यहाँ किङ कोब्रा निक्लिरहेछ दाइ, मारिदिन्छन् होला, आउनुहोस्, रेस्क्यु गरिदिनुहोस् भनेर भन्नुभएछ। र त्यो रेस्क्युको लागि हामी चाहिँ अहिले मोरङ जिल्लाको 1 नम्बर प्रदेशको मोरङ जिल्लाको उर्लाबारी मङ्गलबारेबाट चाहिँ हामी आएका हौँ। र हामीले चाहिँ तपाईँहरूलाई यदि किङ कोब्रा हो कि कुन हो, त्यसलाई यदि किङ कोब्रा नै हो भने पनि हामी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। अन्यथा जुन भनेको छ किङ कोब्रा नै हो भनेर चाहिँ केही विज्ञले पनि त्यसलाई चाहिँ उ गर्नुभएछ, किङ कोब्रा नै हो भनेर पुष्टि गर्नुभएछ, तर अहिले हामीले देखेका छैनौँ। म प्रेम विष्ट र क्यामेराम्यान गणेश श्रेष्ठ ज्यू चाहिँ हामी अहिले स्पोटतिर जाँदैछौँ र तपाईँहरूले हेर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ अब यो भोटे पुल क्रस गऱ्यौँ। केही 2 मिनटमा चाहिँ हामी घन्टाघर पुग्दैछौँ। घन्टाघर पुगिसकेपछि हामी हाम्रा साथीसँग चाहिँ त्यो स्पोटतिर जान्छौँ। स्पोटमा गइसकेपछि तपाईँहरूलाई भिडियो राम्रो हामीले देखाउनेछौँ र तपाईँहरूले हेरिसकेपछि कमेन्ट, सब्सक्राइब र गर्न चाहिँ नबिर्सिनु होला। लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हामीलाई चाहिँ हाम्रो भिडियो हेरेर तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। अब हस् त हजुरहरू सबैलाई धन्यवाद।
हस् त, धन्यवाद।
हामी धरानको चाहिँ घन्टाघरनेरि आइपुग्न लागेका छौँ। अब केही मिनटमै हामी घन्टाघर आइपुग्छौँ। त्यहाँबाट हामी चाहिँ जुन ठाउँमा चाहिँ किङ कोब्रा देखा परिरहेछ, त्यो देखा परेको ठाउँमा चाहिँ हामी जान लागिरहेछौँ। त्यहाँ गएर हामीले चाहिँ तपाईँहरूलाई राम्रो भिडियो बनाएर चाहिँ देखाउन सक्छौँ। र किङ कोब्रा भनेको तपाईँको यस्तो प्राणी हो कि संसारमा सबैभन्दा विषालु, सबैभन्दा चाहिँ सर्पमध्येको लामो र विषालु सर्प पनि किङ कोब्रा नै हो। यो चाहिँ अरू सर्प जस्तो चाहिँ त्यसरी भेटिँदैन। यो एकदम उन्मूलक लोप के अरे उसमा चाहिँ सर्पमा पर्दछ र यसलाई हामीले चाहिँ संरक्षण गरेर राखेर सबैलाई चाहिँ यो सर्प चाहिँ यस्तो है भनेर चिनाउनको लागि चाहिँ हामी एकदमै लागि परेका छौँ। यो सर्प भनेको धेरै विषालु, यसले टोक्न बित्तिकै चाहिँ 10 मिनटमा चाहिँ हामी ज्यान गुमाउन सक्छौँ र योसँग खेलाँची नगरौँ, योसँग चाहिँ नजिस्क्यौँ, यसलाई टर्चर नगरौँ भन्दै हजुरहरूलाई चाहिँ म यत्तिकैमा चाहिँ मेरो मोबाइल बन्द गर्छु। धन्यवाद।
ए यति नै हो हामी।
हो दर्शकबिनहरू, अहिले चाहिँ हामी यहाँ धरान सुनसरी धरानमा आइपुगेका छौँ र यहाँ चाहिँ किङ कोब्रा निस्केको छ र हामीलाई इन्फर्मेसन कल आएको थियो र हामी जाँदैछौँ।
हजुर, मैले खाना बसाएँ, एकजना मात्रै थिएँ होइन,
दर्शकबिन, अहिले चाहिँ हामी धरान सर्दु खोला पारी
अनि त्यहाँबाट
काली खोला भन्ने ठाउँमा जाँदैछौँ र यहाँ चाहिँ किङ कोब्रा निस्केको भन्ने हामीलाई खबर फोन आइसकेको छ र अहिले चाहिँ हामी उर्लाबारी 3 मङ्गलबारी थापाचोक स्थितबाट आइसकेको छौँ र प्रेम विष्ट सर्प संरक्षण र म गणेश श्रेष्ठ अलमिक्स च्यानल मेम्बर आइपुगेको छौँ र हामी चाहिँ जाँदैछौँ।
तपाईँले फोन गरिहाल्नु, तात्कालै त
एकदमै टाढा रहेको छ। र अहिले चाहिँ हामी धरान देखि माथि केही जङ्गल बिचमा आइसकेका छौँ र यहाँ चाहिँ किङ कोब्रा रहेको छ भन्ने हामीलाई चाहिँ फोन आइसकेको छ र हामी आइसकेको छौँ यहाँ। किङ कोब्रा एकदमै पानी परेको छ, एकदमै कठिनाइ भएको छ हामीलाई र आइसकेको छौँ हामी किङ कोब्रा रेस्क्यु गर्नलाई। र हाम्रो प्रेम विष्ट सर जाँदै हुनुहुन्छ रेस्क्युको लागि। एकदमै बाटो यस्तो रहेको छ, पानी यस्तो रहेको छ। यहाँ चाहिँ हाम्रो साथीहरूले हेरिराख्नु भएको छ।
होइन, त्यस्तो केही हुँदैन।
उहाँलाई थाहा भइहाल्छ नि त। है म एकछिन है।
यो
फेरि सर्प उल्टो उल्टो निल्दो रहेछ होइन टाउकोतिर।
टाउकोबाट निस्क्यो
हो, अहिले चाहिँ यहाँ
हामीले अहिले यहाँ जुन किङ कोब्रा
ए
किङ कोब्राले उगालेको सर्प चाहिँ यही हो र एकदमै ठुलो रहेको छ, एकदमै लामो रहेको छ र त्यो किङ कोब्रा यो दुलोभित्र पस्यो भन्ने खबर आएको छ र एकदमै डेन्जर हुनसक्छ यहाँ बस्नुको लागि।
शङ्का गरेकोले यो सर्प धामन साप निलेको रहेछ र यो अहिले यो साप हामी हेरिरहेका छौँ। र कस्तो निलेको अचम्म लाग्यो यार मलाई त।
र एकदमै दुःख र कठिनाइसँग हामी यहाँ आइपुगेका छौँ।
होइन, अलिकति ल अलि उता जानु।
यहाँ हुनुहुन्छ हाम्रो प्रेम विष्ट र तपाईँले देख्न सक्नुहुनेछ हामी एकदमै अप्ठ्यारो भिरमा पहाडमा आइसकेको छौँ।
कत्रो निलेको अनि निलेर बसेको बेलाको फोटो
यहाँ फोटो पुरै आएको छ।
क्लियर छैन।
यो उता साइडमा राख्नु त काका, उता।
कहाँनिर छ अरे? ए दाइ लो यो यहाँ उयो उता
के सर्पले यसरी सर्प खान्छ?
यो किङ कोब्रा नै हो होइन?
किङ कोब्रा नै हो।
यो किङ कोब्रा एकदमै ल
आशंका
र रेड स्नेक भनिन्छ यसलाई चाहिँ इङ्ग्लिसमा र धामन सर्प
4 4.5 भनेपछि
4.5 फुट
6.5 फुट धामन भनेको चाहिँ यो 9 फुट 9.25 फुट पर्छ यो।
6.5 फुटको धामन सर्प यसले चाहिँ खाने क्रममा हामी आइपुगेका छौँ र यो 9.5 फुट खाने सर्प चाहिँ कम्ती भने 11.5-12 फुटको हुनुपर्ने भन्ने सरले गर्नुभएछ यहाँ परीक्षण।
देख्नुहुन्छ र
पक्कै पनि दर्शकबिनहरू तपाईँहरू हाम्रो भिडियो हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। पक्कै पनि तपाईँहरूलाई हामी देखाउनेछौँ।
मैले त यो निलेको रहेछ के, त्यही भएर ठुलो देखिएको, अति ठुलो देखिएको थियो। के खालको सर्प नि हो नि।
उहाँले रिलिज गरिदिनु कि छोडिदिनु
समाएर उहाँ
हो?
समाएर
समाएर हेरेर अनि छोड्नु
म त त्यो सर्प
हो रहेछ दाजु।
पख्नु पख्नु, त्यसमा क्लियर देखाएको छैन, क्लियर देखाएको छैन।
हेर्न उता कस्तो छ।
अलिकति हेरौँ है। लु हो दाइ, 100% हो।
हो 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 एकदम हो।
किङ कोब्रा नै हो।
किङ कोब्रा मोरङमा पहिलोपल्ट किङ कोब्रा देखिएको छ
अहिले यो पुवालमा हामीले देखिरहेका छौँ यो दाइ भित्र पस्छ, भित्र पस्छ दाइ। पस्दैन, त्यहाँदेखि उता जाने ठाउँ नै छैन। किङ कोब्रा भनिएको छ।
यसलाई उता राखिदिनु न दाजु, उतातिर।
त्यसलाई नि
र यहाँ चाहिँ किङ कोब्रा निस्किने क्रम, ए निस्किँदैछ है, निस्किँदैछ है काका, निस्किँदैछ काका, साइडमा राख्दिनँ, निस्किँदैछ यो।
ल यस्तोमा किङ कोब्रा हुन्छ भागमा लगेर गएको है।
म त बाथरुमको हैरान मिल्छ है रातो लडेर।
लड्यो।
तपाईँहरू यसो गर्नुहोस् ल, अलिकति यो चलपल गर भने ठ्याक्क अलिकति सेफ हुनु ल।
उता जानु, उता जानु,
त्यसले पिस पनि छाड्छ। तपाईँहरूले अलिकति क्षमा गरेर चाहिँ गर्नु।
उता जानु, उता किन हामी पनि टाढा बस्नु नि दाइ।
त्यहाँ लानुपर्छ हौ क्यामेरा त।
आऊ कालीनाथ, ल केही गर्दैन।
र हामीले किङ कोब्रा मोरङमा पहिलोपल्ट किङ कोब्रा भेटाएको छौँ।
धरान सुनसरी भन न,
धरान सुनसरीमा किङ कोब्रा पहिलोपल्ट तपाईँहरू देख्न सक्नुहुनेछ। र अहिले चाहिँ सानो पुच्छर मात्रै देखिँदैछ। एकदमै खतरनाक सर्पहरूको किङ राजा भनेर चिनिने गर्दछ यो किङ कोब्रालाई। र अहिले चाहिँ प्रेम सरले निकाल्ने क्रममा हुनुहुन्छ। पक्कै पनि दर्शकबिनहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला, नकाटी हेर्नुहोला।
र अहिले हामीले हेरिरहेका छौँ किङ कोब्रा भनेर आशंका गरिएको थियो र अहिले उहाँले किङ कोब्रा भन्नुभएको छ।
र हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला, किनकि हामी एकदमै टाढा धरानको सुनसरीमा आइसकेको छौँ। एकदमै दुःख गरेर पानी परेको बेलामा पनि एकदमै हाम्रो जुन चिन्डे डाँडा जाने बाटोमा चाहिँ पर्दछ, यो चिन्डे डाँडा जाने बाटोतर्फदेखि धेरै माथि जङ्गल खोलै खोला आउँदाखेरि भेटिनेछ। यहाँ आइपुगेको छौँ।
अरू लौरो नै चाहिने रहेछ नि है।
पर्दैन।
किङ कोब्रा देख्न सक्नुहुनेछ तपाईँहरूले।
अब निक्लियो है, हेर्नुहोस् है, हेर है, हेर है।
किङ कोब्रा नै रहेछ। आम्मा
ल ल ल
मैले त देख्नै पाइनँ हौ। किन दाजु?
किङ कोब्रा रहेको छ।
ल ल
यो चाहिँ नेपालको सबैभन्दा
दाइ लौरोले गर्नु न, के गर्नुहोस् न।
ल ल, पर्दैन पर्दैन, म इजी उ गर्दैछु। ल लिनु लिनु,
काका लठी पर्दैन।
पर्दैन पर्दैन, म हेर्दैछु। कालीनाथ
दर्शकबिनहरू एकदमै डेन्जर सर्प रहेको छ किङ कोब्रा। धरानको सुनसरीमा पहिलोपल्ट मोरङमा सुनसरीमा किङ कोब्रा निस्केको छ।
तपाईँले त्यस्तै कता आउनु न, आउनु, कहाँ डराएको?
कहाँबाट खिच्ने क्या?
यता जानु, यता तल, म यहाँबाट छोड्दिनँ। जाऊ जाऊ जाऊ, म यहाँ छोड्दिनँ, जाऊ। ल जय कालीनाथ, रक्षा गर। आउनु आउनु, आयो, हेरोस्, केही हुँदैन।
हेर्दैछ त म। किङ कोब्रा रहेको छ दर्शकबिन, एकदमै ठुलो सर्पकै राजा किङ कोब्रा भनेर चिनिने गर्दछ यसलाई।
ल्याउ राम्रो स्पोर्ट आउन,
टाउकोमा उ गर्छ फेरि।
पाउनु पाउनु पाउनु, नाच्दिनु,
अहिले हामी किङ कोब्रा भेटेका छौँ। पहिलोपटक धरान नजिकै रहेको यो काली खोलामा भेटिएको यो किङ कोब्रा।
धरान सुनसरीमा किङ कोब्रा काली खोलामा रहेको छ। यो चाहिँ किङ कोब्रा एकदमै डेन्जर रहेको छ। तपाईँहरूले प्लिज भिडियो अन्तिमसम्म हेर्नु होला, नकाटी हेर्नु होला।
प्रेम विष्ट यहाँ पूर्वमा पहिलोपटक किङ कोब्रा भेट्नु भएको छ उहाँ। दाजु यसलाई केमा लानु हुन्छ नि त?
पाउनु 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 पाउनु, नाच्दिनुहोस्, म यसलाई उ गर्छु।
एकछिन दाजु, म फोटो नै खिचेको थिइनँ।
फोटो आएन, ल
ल त ल,
फेरि उठाउनु त,
यस गडा,
पक्नु है काका,
ल ल ल ल,
हरामी आयो त।
यस
उहाँले अहिले किङ कोब्रा रिलिज गर्दै हुनुहुन्छ यहाँ। जस्तै यो चाहिँ यहाँनिर धरानमा पहिलोपटक भेट्यो किङ कोब्रा।
र यहाँहरूले चाहिँ यो सर्पलाई रुँगेर बस्नु भएको छ।
आउने यो टिमले चाहिँ उहाँहरूले भेट्नु भएको थियो सुरुमा र सर्प खाएको देखेपछि हामीलाई खबर गरियो।
उहाँहरूले चाहिँ सर्प खाएको देखिराख्ने क्रममा उहाँहरूले यो सर्पलाई रुँगेर बस्ने क्रम गर्नुभएको छ। रुँगेर बसेर हामीलाई फोन गरेर बोलाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल ल तपाईँहरू उकाल्नु, उता पारि जानु, जानु जानु, म छोड्दिनँ नि, जानु चिप्टे ल
काका बिस्तारै है। र यहाँ एकदमै अप्ठ्यारो रहेको छ, प्लेस पनि एकदमै डरलाग्दो रहेको छ। र हामी चाहिँ एकदमै ठुलो खोलादेखि आइसकेको छौँ। दर्शकबिनहरू प्लिज हाम्रो भिडियो हेर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र यहाँ चाहिँ हाम्रो रहनुहुन्छ प्रेम सर, प्रेम विष्ट। उहाँले विषालु सर्प 4042 वटा सर्प चाहिँ रेस्क्यु गरिसक्नु भएको छ र त्यो भन्दा डेन्जर सर्प रहेको छ यो किङ कोब्रा। प्लिज दर्शकबिनहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ भने भिडियो नकाटी हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला काका। र उहाँले चाहिँ यो रेस्क्यु पक्रिने क्रममा हुनुहुन्छ। उहाँलाई एकदमै अप्ठ्यारो भइरहेको छ यो रेस्क्यु गर्नुलाई। र यसले चाहिँ परपरैबाट टाढैबाट विष पनि फाल्ने गर्दछ। यसले चाहिँ आफ्नो शत्रुहरूले परैदेखि विष फाल्ने गर्दछ। र उहाँले चाहिँ एकदमै कोसिस गरिराख्नु भएको छ पक्रिनलाई। यतिकै गलाउनुहुन्छ क्या उहाँले। उहाँले चाहिँ यसलाई पक्रिने क्रममा हुनुहुन्छ। एकदमै डेन्जर रहेको छ दर्शकबिनहरू। हामी पानीले एकदमै भिजेर लुत्रुके भइसकेको छौँ। र यसले चाहिँ सर्प खाएको थियो, धामन सर्प, रेड स्नेक खाएको थियो यसले। र यो रेड स्नेक चाहिँ यसले उगालिसकेको छ। र एकदमै उहाँलाई चाहिँ पक्रिने एकदम अप्ठ्यारो भएको हुनाले र एकदमै अप्ठ्यारो भएको छ उहाँलाई पक्रिनको लागि। एकदमै कोसिस गरिसक्नु भएको छ हाम्रो प्रेम सरले।
भाइ, तिमी पारि।
दर्शकबिनहरू प्लिज तपाईँहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। उहाँले चाहिँ पक्रिनु खोजिराख्नु भएको छ। एकदमै गाह्रो भएको छ प्रेम सरलाई, प्रेम विष्ट सरलाई। र एकदमै अप्ठ्यारो पोजिसनमा यो किङ कोब्रा रहेको छ।
काका एकदम केयरफुल, एकदमै डेन्जर भएको छ यहाँ चाहिँ।
त्यो एउटा झोला दिनु न ल।
यसलाई एकदम र यसलाई चाहिँ पक्रिन एकदमै डेन्जर मान्नु भएको छ हाम्रो प्रेम सर। योभन्दा अगाडि उहाँले किङ कोब्रा चाहिँ समाउनु भएको थिएन। योभन्दा अगाडि अन्य सर्पहरू, विषालु सर्पहरू 4042वटा चाहिँ रेस्क्यु गरिसक्नु भएको छ र यो चाहिँ उहाँको किङ कोब्रा चाहिँ पहिलोपल्ट रेस्क्यु गर्नुभएको छ।
हुँदैन, त्यसमा हुँदैन, जेब्रा दिनुहोस्। त्यसमा किनभने झिकेको छ, सास फेर्न अप्ठ्यारो हुन्छ।
एकछिन खन्याउनु न दाइ। र उहाँ चाहिँ झोला लिएर आउने क्रममा हुनुहुन्छ। झोला सिस्नो टिप्नु आउनु भएको रहेछ। उहाँहरू चाहिँ सिस्नो टिप्ने क्रममा देख्नु भएको रहेछ। एकदमै डेन्जर सर्प रहेको छ किङ कोब्रा, तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन। र उहाँ चाहिँ माला लगाइसक्नु भएको छ हाम्रो प्रेम विष्ट, सर्पको राजा, सर्पको किङ भनेर आउँदैछ है, सर्पको किङ भनेर
आइपुगेको छ ल।
एकदम मान्ने गरिन्छ उहाँलाई। हेलो प्रेम सर, तपाईँले यो किङ कोब्रा पहिलोपल्ट रेस्क्यु गर्दै हुनुहुन्छ है?
हेलो, मैले यो दोस्रो पल्ट यो हर्साईको एउटा चाहिँ सिन्धुली जिल्लाको हर्साई गाविसमा मैले एउटा बाँसको एउटा घरमा चाहिँ कुखुराको खोरबाट निकालिरहेको थिएँ क्या।
हजुर हजुर,
यो दोस्रो पल्ट हो, मलाई यो यति हो यो।
यो दोस्रो पल्ट हो है।
दोस्रो पल्ट। यसलाई चाहिँ दुखाउनु हुँदैन है, यसलाई दुखाएन भने चाहिँ यसले केही पनि गर्दैन। तर यसलाई दुखायो, यसलाई पीडा भयो भने यसले चाहिँ फाइट गरेको 10 मिनटमा चाहिँ
र उहाँले चाहिँ एकदमै उहाँले यो सर्पको बारेमा भन्नुहुँदैछ, यसलाई चाहिँ दुखाएन भने यसले केही पनि गर्दैन र यसले बाइट गर्यो, यसले टोक्यो भने हामी 10 मिनटको अन्तरमै हाम्रो डेड हुनसक्छ भन्ने उहाँको भनाइ छ। हामी 10 मिनटभित्रमा हस्पिटल जान सकिएन भने हामी ठाउँको ठाउँ डेड हुन पनि सकिन्छ। दर्शकबिन, तपाईँहरूले यस्तो खालको सर्प कहीँ देख्नु भएको छ भने हामीलाई कल गर्न नबिर्सिनु होला। 65 66 5 98 060 50 840, 98 060 50 840 रहेको छ देव राई, 98 070 65 66 5 गणेश रे। र प्रेम सरको नम्बर चाहिँ मलाई अलिकति कन्ठ नभएको कारणले
तर बान्दा हुँदैन उसलाई। के भयो
र
यसले गर्नु झोला।
एकदमै अप्ठ्यारो तरिकाले उहाँले चाहिँ रेस्क्यु गर्ने क्रममा हुनुहुन्छ।
मुख पनि फेरि यसको त ठुलो हुँदो रहेछ नि त।
ठुलो हुन्छ नि यसले, सानो तपाईँको यसको पनि काका यो के अरे मुखको भाग तन्किन्छ
अझै बोरा ल्याउँछु जस्तो लाग्दैछ मलाई।
बोरा।
साथी लौरो
डराउँछ। अनि यसले चाहिँ अरू आक्रामक हुन्छ। पस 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 हो तिमीलाई।
र अहिले चाहिँ किङ कोब्रा पसिसकेको छ झोलामा,
यो दिनु ल, यो काकाले लग्नु। यो चाहिँ उता त्यो लिम्बूको पारा छ नि।
फेरि पानी पर्दैन।
अब ऊ गोर्खा लगिनु अब।
र यहाँ चाहिँ हाम्रो प्रेम सरले झोलामा हालिसक्नु भएको छ। एकदमै कठिनाइ भएको छ यहाँ यसलाई रेस्क्यु गर्नको लागि। प्रेम सर, तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो?
हजुर
तपाईँको अब यो दोस्रो किङ कोब्रा हो, तपाईँले यो दोस्रो पल्ट
तपाईँले रेस्क्यु पहिलो गर्नुभयो एकचोटि होइन, अब यो चाहिँ तपाईँको दोस्रो पटक गर्दै हुन्छ, पूर्वमा पहिलो पटक पाइयो होइन, कस्तो के भन्नुहुन्छ?
हजुर।
मजाले चाहिँ पहिला पोको पार्नुहोस् है, अनि टाउको निकालिहाल्छ।
के भन्न चाहनुहुन्छ तपाईँ दर्शकबिनहरूलाई?
त्यसलाई म के भन्न चाहन्छु भने जस्तै उहाँहरूले होइन आज यो किङ कोब्रा चिन्नु भएको रहेछ या त उहाँहरूले सुन्नु भएको रहेछ, त्यो सुनेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रा चाहिँ के अरे मित्र, हाम्रा चाहिँ रिपोर्टर साथी लाई चाहिँ उहाँहरूले चाहिँ कल गर्नुभएछ, यस्तो यस्तो हामीले देखा पर्यो, यसरी यसरी देख्यौँ, यो के हो भनेर चाहिँ भनेपछि उहाँले सिधै मलाई फोन गर्नुभयो।
हजुर,
अनि मैले चाहिँ अब पक्कै पनि अब किङ कोब्रा नै हुनसक्छ, यो चाहिँ तपाईँको 6.5 फिटको सर्प खाएर ओकल्नु भने त किङ कोब्रा नै हुनसक्छ। र मैले चाहिँ यसको चाहिँ अब तपाईँको 8 फिट 8.25 फिट चाहिँ यो होला यसको होइन, ऊ
यसको लम्बाइ चाहिँ 8.25 फिट छ है, लगभग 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 लगभग।
8 फिट हुनसक्छ, नापेको छैन होइन। र आज हामीले यो ठाउँबाट रेस्क्यु गर्नुपर्ने आवश्यकता छैन, तर उहाँहरू जसरी आउनुभयो उहाँहरूलाई चाहिँ आज देख्नुभयो, यदि नदेखेको र कुनै ठाउँमा किचिएको उहाँ यसको चाहिँ शरीरमा चाहिँ पाइला परेको हुन्थ्यो भने उहाँहरूले चाहिँ 10 मिनटमा ज्यान गुमाउनु पर्ने थियो।
हजुर हजुर हजुर,
उहाँहरू जस्ता चाहिँ त्यसरी चाहिँ अब सिस्नो टिप्न आउने, निगुरो टिप्न आउने धेरै नै आउनुहुन्छ यो जङ्गलमा, र यसले चाहिँ मानवीय क्षति नगरून् भनेर चाहिँ यसलाई हामीले चाहिँ अब लगेर कुनै पनि संरक्षण केन्द्रमा चाहिँ छोड्ने उद्देश्यले हामीले यहाँ चाहिँ यो किङ कोब्रालाई रेस्क्यु गरेका छौँ। र सबैभन्दा के अरे मैले धन्यवाद दिन चाहिँ अब जस्तै पहिले उहाँ साथीहरूलाई हो होइन, उहाँ साथीहरूले आफू बच्न साथ अर्कालाई पनि बचाउनु भयो। त्यस पछाडि हाम्रो आदरणीय साथीहरू हुनुहुन्छ पत्रकार महोदय भैरव सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म है।
भैरव सरलाई एकदमै धेरै धेरै धन्यवाद, जो चाहिँ उहाँ यहाँ धरानमा रहनु भएको थियो।
र अब हामीले यसरी नै एउटा नेपालमा चाहिँ यो एकदमै के अरे ऊ हो दुर्लभ जात हो, यो दुर्लभ जातलाई हामीले यसरी नै रेस्क्यु गरेर हातभन्दा हात मिलाएर चाहिँ हामीले लागि पऱ्यौँ भने हामीले यस्ता कैयौँ बचाउन सक्छौँ र बचाउँदाखेरि हामीलाई धेरै फाइदा छ।
कहाँ छ? हामी सर्प पक्रिँदैछौँ, माथि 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 त्यहीँ बस्दै गर बाटोमा हामी
र यो भिडियो
तपाईँको लोहारा चाहियो बाँध्ने,
आउँदैछौँ,
म यहाँ
भन्नुहोस् है भाइ।
पक्रिसक्यौँ
अब उता केटाहरूलाई बोलाउँ कि दाइ, पत्रकारहरूलाई अलिक खुल्ला ठाउँमा रिलिज गरौँ है,
किङ कोब्रा।
हुन्छ
ए त्योदेखि माथि नै हो, तल बस्दै गर तिमीहरू, हामी आउँदैछौँ, लिएर आउँदैछौँ, तिमीहरू नआऊ
लिएर आउँदैछौँ भन्नु। यो लिएर
जसले जहाँबाट जसरी देश विदेश हुन्छ हुन्छ
एकैछिन है दाजु, एकैछिन है। एउटा डोरी छ काका,
प्लिज। दर्शकबिनहरू, तपाईँहरू जो जहाँ जहाँ हुनुहुन्छ देश विदेश दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा तथा हजुरआमाहरू,
एउटा डोरी चाहियो काका,
ल भयो भयो भयो
प्लिज तपाईँहरूले यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
काका ए के अरे भाइ, अब त्यो बाँधिसकेर एकचोटि त्यो मजाले कुरा गरौँ ल।
हजुर
डोरी यो भएन, त्यसको डोरी छुट्याइदिनु न काका, निकालिदिनु त एउटा।
पख्नु पख्नु यहाँ त्यसको कि काट्ने केही ल्याउनु भएको छ?
यहाँ यस्तो यस्तो छ क्या, यो
पख्नु पख्नु नभई यहाँ यही नै
यहाँ छ, यहाँ।
यहाँ चाहिँ हाम्रो प्रेम सरले
यो हामीले यो ऱ्याट स्नेक किङ कोब्राले 3 दिनदेखि 4 दिन भएको छ यो खाएको, त्योभन्दा बढी भएको छैन। र यो ऱ्याट स्नेक खाएर चाहिँ उसले बसिराखेको अवस्थामा हाम्रा चाहिँ यहाँ चाहिँ स्थानीयवासीहरू चाहिँ एउटा सिस्नो काट्ने उसमा चाहिँ आएको बेला उहाँहरूले देख्नुभएछ। देखिसकेपछि उहाँहरूलाई देख्न बित्तिकै उसले चाहिँ ओकलेछ। ओकलेपछि ऊ आफ्नो शरीर के अरे गह्रौँ छ हलुङ्गो पारेर चाहिँ भाग्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ यसलाई अलिकति हेर्दाखेरि चाहिँ फेरि यो ढुङ्गाको चेपमा पसेछ। र अब यसले यो ओकलो, यसलाई हामीले जहाँ पाए त्यहीँ फाल्यौँ भने यसले मानवीय क्षति यसले पनि पुर्याउँछ, मरेको सर्पको काँडाले पनि मानवीय क्षति पुर्याउँछ। यसको काँडा उल्टो हुन्छ र उल्टो काँडाको कारणले गर्दाखेरि खुट्टामा बिज्न बित्तिकै ऊ निक्लिँदैन, झन् माथि जान्छ र खुट्टा काट्नुपर्ने अवस्था हुन्छ, धेरैको ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि यो नहोस् भनेर हामीले योलाई चाहिँ यही ठाउँमा यसरी चाहिँ अब राखेर चाहिँ उर्दिँदैछौँ। यसले गर्दाखेरि कसैको पनि क्षति हुँदैन। यतापट्टि पानी छ, यो पानी मान्छेले खाने हो पछि गएर, र यो पानीमा पनि दुर्गन्ध नहोस् भनेर चाहिँ।
पक्कै पनि दर्शकबिनहरू यहाँ चाहिँ यतापट्टि बगिरहेको छ, अहिले स्वच्छ खानेपानी रहेको छ। यो धरानवासीले चाहिँ यही पानी सेवन गर्नुहुन्छ र यो सर्पलाई चाहिँ बाहिर छोड्यो भने दूषित हावापानी हुनसक्छ र पानीमा दूषित हुनसक्छ, फोहोर मैला हुनसक्छ, मान्छेलाई पनि असर पुग्न सक्छ भनेर यहाँनिर चाहिँ हामीले पुर्दिसकेको छौँ। हाम्रो प्रेम सरले यहाँ पुर्दिसक्नु भएको छ। प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, प्लिज हेर्नुहोस्।
केटाहरू धन्नै आयो काकाले 10 मिनटमा मर्ने सर्प टेक्दै हिँड्ने, 10 मिनटमा मान्छेलाई छिर्दैन मर्छ अरे। अनि
र यहाँ चाहिँ हाम्रो दाईहरू बिहानै आउनु भएको कारणले एकदमै भोकाको हुनाले नास्ता गर्दै हुनुहुन्छ। हाम्रो दाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाई, धन्यवाद तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो प्रेम सरले
यो हामीले यो ऱ्याट स्नेक किङ कोब्राले 3 दिनदेखि 4 दिन भएको छ यो खाएको, त्योभन्दा बढी भएको छैन। र यो ऱ्याट स्नेक खाएर चाहिँ उसले बसिराखेको अवस्थामा हाम्रा चाहिँ यहाँ चाहिँ स्थानीयवासीहरू चाहिँ एउटा सिस्नो काट्ने उसमा चाहिँ आएको बेला उहाँहरूले देख्नुभएछ। देखिसकेपछि उहाँहरूलाई देख्न बित्तिकै उसले चाहिँ ओकलेछ। ओकलेपछि ऊ आफ्नो शरीर के अरे गह्रौँ छ, हलुमा पारेर चाहिँ भाग्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ यसलाई अलिकति हेर्दाखेरि चाहिँ फेरि यो ढुङ्गाको चेपमा पसेछ। र अब यसले यो ओकलो, यसलाई हामीले जहाँ पाए त्यहीँ फाल्यौँ भने यसले मानवीय क्षति यसले पनि पुर्याउँछ, मरेको सर्पको काँडाले पनि मानवीय क्षति पुर्याउँछ। यसको काँडा उल्टो हुन्छ र उल्टो काँडाको कारणले गर्दाखेरि खुट्टामा बिज्न बित्तिकै ऊ निक्लिँदैन, झन् माथि जान्छ र खुट्टा काट्नुपर्ने अवस्था हुन्छ, धेरैको ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि यो नहोस् भनेर हामीले योलाई चाहिँ यही ठाउँमा यसरी चाहिँ अब राखेर चाहिँ पुर्दिँदैछौँ। यसले गर्दाखेरि कसैको पनि क्षति हुँदैन। यतापट्टि पानी छ, यो पानी मान्छेले खाने हो पछि गएर, र यो पानीमा पनि दुर्गन्ध नहोस् भनेर चाहिँ
पक्कै पनि दर्शकबिनहरू यहाँ चाहिँ यतापट्टि बगिरहेको छ, अहिले स्वच्छ खानेपानी रहेको छ। यो धरानवासीले चाहिँ यही पानी सेवन गर्नुहुन्छ र यो सर्पलाई चाहिँ बाहिर छोड्यो भने दूषित हावापानी हुनसक्छ र पानीमा दूषित हुनसक्छ, फोहोर मैला हुनसक्छ, मान्छेलाई पनि असर पुग्न सक्छ भनेर यहाँनिर चाहिँ हामीले पुर्दिसकेको छौँ। हाम्रो प्रेम सरले यहाँ पुर्दिसक्नु भएको छ। प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, प्लिज हेर्नुहोस्।
केटाहरू धन्नै आयो काकाले 10 मिनटमा मर्ने सर्प टेक्दै हिँड्ने, 10 मिनटमा मान्छेलाई छिर्दैन मर्छ अरे। अनि
र यहाँ चाहिँ हाम्रो दाईहरू बिहानै आउनु भएको कारणले एकदमै भोकाको हुनाले नास्ता गर्दै हुनुहुन्छ। हाम्रो दाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाई, धन्यवाद तपाईँहरूलाई। र यहाँ चाहिँ हामीसँग हुनुहुन्छ जो चाहिँ निगुरो टिप्न आउनु भएको थियो दाई, सिस्नो टिप्ने क्रममा उहाँले देख्नु भएको छ।
कसरी देख्नुभयो भन्ने न।
हेलो दाई, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल अल मिक्स नेपालमा। अनि तपाईँले चाहिँ यो सर्प कसरी देख्नुभयो, कस्तो क्रममा देख्नुभयो?
ए माथि गुस्ले टिप्दाखेरि यहाँ पसेको थियो।
सिस्नो टिप्दाखेरि देख्नुभएको दाई?
हजुर,
जस्तै यसले तपाईँहरू आउँदाखेरि सिस्नो टिप्ने क्रममा तपाईँहरूले देख्नुभयो होइन?
मैले भनेको त तपाईँको भाइले देखेको।
उहाँहरूले देख्नु भएको छ। प्लिज उहाँहरूसँग पनि हामी कुरा गर्ने नै छौँ। र यसले चाहिँ सर्प, धामन सर्प खाइरहेको थियो है दाई,
हजुर, खाइरहेको थियो, त्यो भित्र थियो। हामीले देखेपछि भरेबाट निकालेको थियो।
भरे ओकालो यसले निकालो है। ल धन्यवाद दाई, तपाईँलाई देख्नु भएकोमा, हामीलाई फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
Thank you.
तपाईँको ढाडमा देख्न पर्ने भएको देश त हातैमा बोक्दा आउने कुरा।
यसरी बोक्ने ल।
र एकदमै दर्शकबिनहरू यहाँ हामीलाई आइपुग्न एकदम गाह्रो भएको छ, खुट्टाभरि सिस्नुले पोलेको डाबे डाब छ। एकदमै हामीलाई दुःख कठिनाइ भएको छ र उहाँले चाहिँ सर्प रेस्क्यु गरिसक्नु भएको छ, उहाँ जाँदै हुनुहुन्छ। यस्तो बाटो अप्ठ्यारो रहेको छ दर्शकबिन।
अब बिस्तारै जाउँदा सुन्नु काका,
र एकदमै टाढो आएको छौँ हामी धरानदेखि माथि चिन्डे डाँडा जाने बाटो हुँदै माथि धेरै टाढा आएको छौँ र हामीले चाहिँ सर्प रेस्क्यु गरेर फर्किसकेको छौँ। र अहिले चाहिँ हामी किङ कोब्रा रेस्क्यु गरेर फर्किसकेको छौँ र हाम्रो प्रेम सरले चाहिँ किङ कोब्रा रेस्क्यु गरेर उहाँले चाहिँ बोकेर आइसक्नु भएको छ। लगत्तै हाम्रो यहाँ धरानको दाई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई फोन गरेर बोलाउनु भयो। दाइ तपाईँलाई एकदम धेरै धेरै धन्यवाद होइन, हामीलाई फोन गरेर बोलाइदिनु भयो। जस्तै यो अब तपाईँको हाम्रो मोरङ धरान सुनसरीमा पहिलोपल्ट किङ कोब्रा भेटाइएको छ होइन, तपाईँलाई पूर्व क्षेत्रीयमा चाहिँ तपाईँको पहिलोपल्ट किङ कोब्रा भेटाइयो हामीले, तपाईँलाई कस्तो लागिरहेछ र तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ बिहान अफिसमा काम गर्दै थिएँ अनि जो साथीहरू चाहिँ खोलामा सिस्नो टिप्नु जानुभएको रहेछ, उहाँहरूले त्यो खालको साप देखियो अथवा अनौठो खालको साप देखियो भनेर उहाँहरूले खबर गर्नुभयो।
हजुर
मैले प्रेम दाईलाई सम्झेँ, प्रेम दाई सर्प रेस्क्यु गर्नुहुन्छ, अनि त्यो भएपछि मैले उहाँलाई सम्झेँ। अनि त्यस पछाडि केही समय पछाडि चाहिँ फेरि त्यो सापले चाहिँ अर्को साप ओकाल्यो भनेपछि पक्कै किङ कोब्रा हुनसक्छ भन्ने मलाई पनि लाग्यो। अनि मैले दाईसँग कन्ट्याक्ट गरेँ र जे होस् एउटा अनौठो अथवा पूर्वमा पहिलो, अहिले पूर्वमा थुप्रै ठाउँमा छ भन्ने कुरा थियो, तर प्रुफ र प्रमाण चाहिँ थिएन।
हजुर
तर धरानको यो 650 मिटरको उचाइमा काली खोलामा चाहिँ यो सर्प भेटिएको छ र यसले गर्दा धरान आसपासमा किङ कोब्रा भेटिन्छ र अत्यन्त विषालु सर्प धरानमा यो विशेष गरेर भारतमा अत्यधिक पाइन्छ भनेर भनिन्थ्यो भने नेपालमा पनि त्यो सर्प पाइँदो रहेछ भन्ने आज प्रमाणित भयो।
हजुर हजुर। जस्तै दाइ यसले चाहिँ यो सर्पले बाइट डसिसकेपछि चाहिँ 10 देखि 15 मिनटको अन्तरमा चाहिँ मान्छे मर्छ, डेड हुने सम्भावना छ होइन, सम्भावना होइन मर्छ भन्ने चाहिँ वैज्ञानिकहरूले भन्नुभएको छ।
मर्न सक्छ।
यसमा चाहिँ तपाईँले अब यो किङ कोब्रा यो धरान एरियामा पनि निकै पाइन्छ, यसको लागि चाहिँ यहाँको बासिन्दाहरूलाई वासीहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ धरानवासीलाई भन्नुपर्दा म पनि धरानको बासिन्दा, विशेष गरेर यो किङ कोब्राले मानिसलाई डसिसकेपछि 10 र 15 मिनटभित्रमा मरिन्छ भन्ने खालको जुन खालको चाहिँ विज्ञहरूले भनेका छन्, यो अनुसार चाहिँ धरान आसपासको जुन जङ्गल छ अहिले यहाँ चाहिँ धेरैजसो यी यस्ता जङ्गलहरूमा चाहिँ घुम्न आउने, डुल्न आउने, त्यति मात्र नभएर यहाँ चाहिँ आफ्नो केही काम गर्नु अथवा सिस्नो टिप्नु होइन, अब तरकारी निगुरो टिप्न आउनेहरू हुन्छन्।
हजुर हजुर हजुर।
त्यस्ताहरूले चाहिँ के सोच्नुपर्छ उहाँहरूले भने यो ठाउँमा सर्पले ठुङ्गेपछि 10 या 15 मिनटमा मर्ने खालको सर्प पनि पाइँदो रहेछ, किङ कोब्रा जस्तो भयानक खतरनाक सर्प पाइँदो रहेछ। त्यो भएर सचेत रहनुहोस्, सजग रहनुहोस्। र अर्को कुरा, किङ कोब्रा भेटियो र यो किङ कोब्रा पूर्वमा पहिलो पटक आज प्रमाणसहित धरानमा भेटिएको छ। यसलाई चाहिँ एउटा कस्तो भने किङ कोब्राले चाहिँ किङ कोब्राको पोइजन जुन चाहिँ अब सर्पले ठुङ्गेपछि उपचार गर्दा शङ्का मात्रै गरेर उपचार गरिन्थ्यो भने अब यो क्षेत्रमा पूर्व क्षेत्रमा मानिसलाई सर्पले ठुङ्ग्यो भने किङ कोब्रा पनि हुनसक्छ भन्ने तरिकाले चाहिँ अब चाहिँ सोच्नुपर्ने हुन्छ।
हाम्रो च्यानलको नाम भनिदेऊ न।
सबै सचेत र सजग रहन अनुरोध गर्छु।
तपाईँहरूले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ अल मिक्स नेपाल युट्युब च्यानलमा है। ल ठिकै छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, तपाईँले अब आफ्नो तरिकाले तपाईँले भन्नुभयो होइन।
म भैरव आङ्ला, म धरान 14 विजयपुरमा बस्छु र म धरानमा रहेर पत्रकारिता गर्दै आएको छु।
हजुर, उहाँ एकदमै धरानको पनि एकदमै चर्चित पत्रकार रहनुभएको छ, हाम्रो दाइ रहनुभएको छ। उहाँले नै हामीलाई फोन गरेर बोलाउनु भएको कारण हामीले यो सर्प रेस्क्यु गर्न सक्यौँ र दाइले पनि एकदमै दाइको ठुलो हात रहेको छ भन्दै हाम्रो यो भिडियो चाहिँ तपाईँको अब हामी प्रसारण गर्नेछौँ। प्लिज तपाईँहरूले हेर्न नबिर्सिनु होला। र यो हाम्रो भिडियो चाहिँ तपाईँको अलमिक्स नेपाल युट्युब च्यानलबाट प्रस्तुत गरिनेछ। ल र यसमा चाहिँ तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै साइडमा रहेको रातो बेल आइकनलाई प्रेस गरिदिन नबिर्सिनु होला, ताकि हर भिडियोहरू हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको सामु पुगोस् भन्न चाहन्छु। हस् त, धन्यवाद दाइ।
नमस्ते।